धेरै बाँच्न मन छ, धेरै बाँच्न मन छ, धेरै गाह्रो हुँदै हुँदै गइसक्यो।
नरुनुहोस् न।
सरकारले पनि खासै हेर्दैन, छिटोभन्दा छिटो उपचार गर्नु भन्छ। 3 महिनाको बच्चा
जन्मेको 3 महिनामा रहेन।
हजुर।
के भएको थियो दाइ त्यति बेला?
एक्कासी बितेको।
81
यो एउटा हात मात्र चल्छ, यहाँदेखि त केही चल्दैन।
यो देब्रे हात मात्रै चल्छ।
हजुर,
हजुर, टाउको पनि सिधा बनाउन सक्नुहुन्न है।
खासै सक्दिनँ सिधा बनाउनलाई, टाउको र मुख पनि कोही बेला बाङ्गो हुँदै हुँदै गइसक्यो।
सुविधा पनि हामीलाई प्राप्त भएको छैन। तर
छिटो खर्च गरेर उपचार गर्नु भन्नुभएको छ। अस्ति इमर्जेन्सीमा पाइप फेर्न गएको थियो टिचिङ हस्पिटलमा, आफै पैसा सिधेर रिपोर्ट भएर आफै आएको थियो। अनि
सरकारी कर्मचारी भएर 20,000, 25,000, 30,000 हुन्छ हाम्रो तलब बढ्यो भन्दा बढ्यो। अब त्यसले के नै हुन्छ र भने।
धेरै बाँच्न मन छ।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा दुखद भिडियो लिएर तपाईहरु सामु उपस्थित भएका छौँ। पक्कै पनि तपाईले अगाडि हाइलाइट पनि हेरिसक्नु भएको छ। एकजना प्रहरी जवानको श्रीमती चाहिँ अहिले अर्धमूर्छित अवस्थामा यो ओछ्यानमा लडिराख्नु भएको यो दृश्य चाहिँ हामीले तपाईलाई अगाडि पनि देखाएका थियौँ। 3 महिनादेखि क्यान्सरसँग लडिराख्नु भएको छ। पक्कै पनि देश र जनताको लागि लडिराख्ने प्रहरी जवानको श्रीमती आज ओछ्यानमा थला पर्दाको यो दृश्य देखाउँदा हामीलाई पनि साह्रै नमजा भएको छ। उहाँले त्यति धेरै कमाउनु पनि हुन्न, प्रहरी जवानको तलब कति हुन्छ भनेर भन्ने कुरा तपाईहरुलाई पनि थाहा छ। उहाँले आफैले कमाउनु भएको तलबले श्रीमतीको राम्रोसँग उपचार पनि गराउन सकिराख्नु भएको छैन। त्यो भएको भएर तल हामीले स्क्रिनमा उहाँहरूको नम्बर र खाता नम्बर पनि राखिदिएका छौँ। पक्कै पनि तपाईहरुले सहयोग गर्न सक्नुहुनेछ भन्दै उहाँको श्रीमतीको अवस्था अहिले कस्तो रहेको छ, अब के कस्तै चाहिँ उपचार सम्भव हुन्छ, हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै यहाँहरू दुवैजनालाई स्वागत छ है।
नमस्ते,
तपाईँको नाम भनिदिनुहोस् न।
चन्द्रकला भण्डारी।
हजुरको त?
नारायण सिंह भण्डारी।
हजुर, जस्तो अब दिदीबाटै जानु पर्यो, यो ओछ्यानमा हुनुहुन्छ अहिले, तपाईँले स्याहार सुसार गरिराख्नु भएको छ आफ्नो श्रीमतीको है।
हजुर।
कति जति भयो त यो ठ्याक्कै ओछ्यानमै यसरी बसिराख्नु भएको, यो ओछ्यानकै बास भएको चाहिँ ठ्याक्कै कति जति भयो?
अब सुरुदेखि भन्ने हो भने त त्यति त सुरुमा भएको थिएन, अलिअलि हुँदा हुँदा हस्पिटल लगेका थियौँ। अब हस्पिटलबाट ल्याएको लगभग 1 महिना हुन लाग्यो यो ओछ्यानमा सुतेको। हजुर।
एक महिना चाहिँ पुरै ओछ्यानमै सुतिराख्नु भएको छ।
1 महिना भइसक्यो हस्पिटलबाट लिएर आएको।
बिराम भएको चाहिँ 3 महिना भयो।
हजुर।
ओके, भनेपछि बिरामी भएको गाह्रो हुन थालेको चाहिँ 3 महिनै भयो है।
हजुर,
कसरी थाहा पाउनु भयो त दिदी अब यस्तो ठुलो रोग लागेको रहेछ भनेर भन्ने कुरा चाहिँ तपाईँलाई?
म त साथीहरूको रुमबाट आएको थिएँ, एक्कासी त्यहीँ भुइँमा बसेर खाना पकाउँ भनेर लाग्दाखेरि मेरो एकपट्टिको टाउको दुखेर मुखबाट नाकबाट खुन गयो।
हजुर
अनि त्यहीँ ढलेको थाहा भएन। उहाँ 9 बजे आएपछि अनि अब उठाउँदाखेरि मात्र होस आउँदा त भुइँभरि रगत छ। त्यहाँबाट त्यस्तो गर्दा गर्दा त्यो आज गएन, भोलि पनि गएन। अनि यसको 1-2 दिनपछि हस्पिटल गयौँ। पहिला सुरुमा पुलिस हस्पिटल गयौँ, त्यहाँ उपचार गर्नुभयो, इमर्जेन्सीमै राख्नुभयो, यहाँ हुँदैन यो उपचार भनेर अनि टिचिङमा रिफर गर्नुभयो पुलिस हस्पिटलबाट।
हजुर, त्यसपछि चाहिँ अनि थाहा भयो है के के रोग रहेछ भनेर। के के छ दाइ दिदीलाई अहिले ठ्याक्कै तपाईँलाई चाहिँ?
हजुर, अब यो मेरो यहाँदेखि यो हात पनि चल्दैन, कम्मरदेखि उँधो केही चल्दैन, क्यान्सर रहेछ पहिल्यै। अब मेरो 3 महिनाको बच्चा पनि गयो, भदौ 9 गते बित्यो क्यान्सरको कारणले। अब पहिल्यै थाहा पाएन, अलिअलि निलो निलो त हुन्थ्यो, अब म केही वास्तै गर्दैन थिएँ। पछि अब एक्कासी बच्चा पनि बित्यो।
हजुर,
त्यही भएर अहिले यो किडनीमा पनि समस्या छ, कलेजो पनि फेर्नु पनि, यो कम्मरदेखि उँधो चल्दैन। मेन त अब ब्लड क्यान्सर छ, त्यस्तै छ। अनि नसा सम्बन्धी
अहिले भनेपछि कम्मरदेखि मुनितिर भाग तपाईँलाई चिमटे पनि थाहा हुँदैन है?
केही थाहा हुँदैन। चिमाटेको ढाडको अपरेसन पनि गरेको, अहिलेसम्म केही पनि भएको छैन।
हजुर, भनेपछि पुलिस हस्पिटलले सक्दैन भनेर तपाईँलाई रिफर गरिदिनु भएको छ है अहिले?
हजुर, अहिले चाहिँ थेरापी गर्न जान्छौँ दिनै
यो दिनकै थेरापी चाहिँ गरिराख्नु भएको छ।
पुलिस हस्पिटलमा।
हजुर, तपाईँ प्रहरी जवान हुनुहुन्छ, मैले सुरुमा पनि भनेको थिएँ तपाईँ देश र जनताको लागि अहोरात्र खटिराख्नुहुन्छ होइन, सडकमा काम गर्नुहुन्छ, सडकमै खटिराख्नुहुन्छ, अरूलाई दुःख पर्दा तपाईँहरू गइराख्नुहुन्छ, कति धेरै ड्युटी गर्नुहुन्छ।
हजुर। हजुर।
तर आज आफ्नै श्रीमतीको यस्तो अवस्था हुँदाखेरि त राज्यले त नहेर्दो रहेछ नि है, त्यो लाग्दैन कुनै बेला?
हजुर, मलाई पक्का पनि लाग्दैन। अब हेर्नु पर्ने त हो, तर अहिलेसम्म खासै हेरेको छैन। त्यो अब भनौँ न सुविधा पनि हामीलाई प्राप्त भएको छैन।
तर अब हाम्रो अफिसले चाहिँ हेर्छौँ दिन्छौँ भनेर भन्नुभएको छ। थोरै रकम भए पनि अब सबैलाई मिलाएर अब अलिकति भए पनि उपचारमा खर्च लागेकोमा केही हामी पनि दिनेछौँ भनेर सहयोगको लागि भन्नुभएको छ। तर सङ्गठनले अनि यो सरकारले चाहिँ हामीलाई केही हेरेको छैन, सुविधा भनेको त्यस्तो अहिले हामीलाई केही दिएको छैन।
केही पनि दिएको छैन है?
छैन।
दुःख लाग्छ नि है दाइ, तपाईँहरू दिनरात त्यत्रो घन्टा ड्युटी गर्नुहुन्छ, तर हेर्नुहोस् त आज श्रीमतीको लागि तपाईँले खाना बनाउने, भाँडा माझ्ने सबै काम गर्नुहुन्छ, फेरि ड्युटी पनि गर्नुहुन्छ।
हजुर हजुर
कुनै बेला सोच्नुहुन्थ्यो यस्तो दिन पनि आउला र भनेर? हेर्नुहोस् त विवाह गरेको श्रीमती आज ओछ्यानमा उहाँको यो बास छ होइन, उहाँ अर्धमूर्छित अवस्थामा ओछ्यानमै बसिराख्नु परेको अवस्था छ।
हजुर
धेरै छ नि दाइ तपाईँलाई जिम्मेवारी, त्यो फिल हुन्छ नि होइन?
हजुर धेरै धेरै फिल हुन्छ, मलाई दुःख लाग्छ। म आफै के गरौँ कि नगरौँ, अब ड्युटी पनि आफैले गर्ने अनि आफ्नो श्रीमतीको हेरचाह पनि आफैले गर्नुपर्ने हुन्छ। अब त्यो गर्दा गर्दा पनि अब हाम्रो कहिले निद्रा पुग्दैन, कहिले भोक कहिले तिर्खा भनेर हामी खटिएका हुन्छौँ ड्युटीमा। 24 घन्टा हाम्रो दिन रात लगाएर जतिखेर हामी भन्यो 24 घन्टा ड्युटीमै हुन्छौँ। त्यही पनि अब टाइम दिएर म आफ्नो श्रीमतीको हेरचाह गरिरहेको छु। अब भनौँ न यस्तो बिरामी परिसक्यो, अब छोडेर जाउँ भन्ने पनि मिलेन। यस्तो बेला आफ्नो श्रीमती हो, जस्तो भए पनि जसरी भए पनि बचाउँ भन्ने हो, सकेसम्म राम्रो होस्, उपचार गरौँ, छिटो सन्चो होस् भन्ने लाग्छ। तर हामीलाई भनौँ न अब जसरी हामी ड्युटी गर्छौँ त्यसरी चाहिँ हामीलाई सरकारले चाहिँ अहिले खासै वास्ता पनि भनौँ न अब हेरेको पनि छैन। धेरै ठाउँमा हामी मिडियामा पनि गइसक्यौँ, सायद यो सबैलाई जानकारी भइसक्यो होला। तर सरकारले चाहिँ अहिलेसम्म हामीलाई त्यस्तो ल यो सहयोग गर्नु होइन, अब जे हुन्थ्यो भइगयो, सान्त्वना दिएर अब यसो अलिकति भए पनि थोरै पैसा भए पनि यो उपचार गर्नलाई केही त सहज होला भनेर त्यस्तो कुरा पनि हामीसँग गर्नु भएको छैन। अनि पैसा भनौँ न अब सुविधा पनि केही दिएको छैन हामीलाई।
कति घन्टा ड्युटी गर्नुहुन्छ दाइ तपाईँले दिनमा?
दिनमा 3 घन्टा हुन्छ हाम्रो, अनि राति पनि 3 घन्टा हुन्छ। अहिले हामी यहाँ नक्साल 1 नम्बर गणमा हो, त्यहाँबाट अहिले हामी काजमा भनौँ न अब 6 महिनाको लागि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यहाँ हिरासतभित्र हामी ड्युटी गर्छौँ आजभोलि।
हजुर, भनेपछि दिनमा दिन रात गरेर 6 घन्टा, 6 घन्टा ड्युटी गर्नुहुन्छ, फेरि घरमा आएर श्रीमतीको हेरचाह त गर्नै पर्छ होइन?
हजुर हजुर, पक्कै श्रीमतीको हेरचाह गर्नुपर्छ। ड्युटीमा के लाग्छ भनेपछि अब श्रीमतीसँगै बस्न पाए हुन्थ्यो, ड्युटी गरौँ कि श्रीमतीलाई हेरौँ, श्रीमतीको यस्तो अवस्था देखेर ड्युटी जाने कसरी जाने भन्ने आफैलाई जाउँ कि नजाउँ भन्ने पनि हुन्छ। अब ड्युटी नजाने हो भने उताबाट हाम्रो के भन्छन् अब सरकारले पनि आफूलाई भनौँ न अब नराम्रो सोच्छ, यस्तो यस्तो किन गर्यो भनेर फेरि हामीलाई अब दुई चार शब्द भने पनि अब केही कारवाही पो गर्ने हो कि भन्ने त्यो पनि डर हुन्छ। अब श्रीमतीलाई छोड्ने हो भने अब श्रीमती यस्तो बेला कसरी छोड्ने, अब कसलाई राखेर अब जिम्मा लगाएर छोड्ने, त्यस्तो छ। दुःख लाग्छ, गाह्रो छ। अब त्यो भनौँ न अब एउटा सरकारी कर्मचारी भएर 20,000 25,000 30,000 हुन्छ हाम्रो तलब बढ्यो भन्दा बढ्यो, अब त्यसले के नै हुन्छ र भने अहिलेको जमानामा। अब हामी यो कोठामा बस्दाखेरि पनि 1.5-2 वर्ष भइसक्यो। अब कोठाको भाडा पनि 7,000 हुन्छ। अब खाना खाना यताउता गर्दाखेरि अनि हाम्रो सञ्चय कोष पनि काट्छ, हामीलाई खासै केही आउँदैन। तैपनि अब यस्तो उपचार गर्नुपर्ने छ, यत्रो ठुलो रोग लागेको छ, हामीले पहिले पनि गरेको हो। उपचार गर्दा गर्दा हाम्रो आफूसँग भएको रकम पैसा सबै सकिएर अब हामीले यताउता हारगुहार गर्दा गर्दै मिडियामा गएर पनि अहिले अलिअलि सहयोग आइरहेछ। तर जति आउनुपर्ने थियो 1-1.5 महिनामा खासै आएको छैन त्यस्तो।
हजुर, अहिले तपाईँको तलब चाहिँ कति हुन्छ दाइ? आज नढाँटिकन भन्नुपर्दा एउटा जवानले कति तलब पाउँदो रहेछ त सरकारबाट?
हजुर, जवानले अब 26,000 पाउँछ खास होइन। अब भत्ता के भन्छन् त्यो रासन लगाएर चाहिँ 30सम्म पुग्छ।
हजुर, तपाईँले त्यो चाहिँ क्यास पाउनुहुन्छ?
क्यास मागे पनि हुन्छ, फोनमा पनि आउँछ। खास 26,000 छ भनौँ न अहिले, 26,082 पैसा।
26,000 तलब छ है तपाईँ।
हजुर।
हजुर हजुर, हुन्छ, म दिदीसँग थोरै जोडिन्छु। श्रीमानले तपाईँको लागि गर्नुभएको यो त्याग होइन, र तपाईँ जीवन काट्छु भनेर आउनुभएको श्रीमानले यति धेरै त्याग गर्दै गर्दाखेरि यो दिनको कल्पना कहिले थियो होला त? बिरामी हुन्छु होला, यसरी ओछ्यानमा बस्छु होला, कहिले कुनै दिन त्यो सपनामा पनि नसोचेको घटना भएको छ नि, त्यो कुरा कतिको सोच्नुहुन्छ तपाईँ?
धेरै सोच्छु, कोही बेला त मन नमन जस्तो लाग्छ। मान्छेहरू भन्छन् अब के अरे पैसा भएर पनि हस्पिटल जाँदैन कि नभएर पनि जाँदैन कि भन्छ मान्छेहरूलाई। त्यत्तिकै अब फोकरमा मिडियामा गए जस्तो कोही मान्छेलाई त्यस्तो लाग्छ होला, तर यति गाह्रो भएको छ, धेरै बाँच्न मन छ, धेरै गाह्रो हुँदै हुँदै गइसक्यो।
नरुनुहोस्,
सरकारले पनि खासै हेर्दैन, छिटोभन्दा छिटो उपचार गर्नु भन्छ। कतिले राम्रो भन्छन्, कतिले नराम्रो भन्छन्।
नरुनुहोस्, नरुनुहोस्, रुनु हुँदैन।
मिडिया मात्र 2-3 वटा भइसक्यो, खासै सहयोग पनि आएको छैन कहाँबाट। सबैजनालाई सहयोग गरिदिनु भन्न चाहन्छु, धेरै बाँच्न मन छ। कति मान्छेलाई झुटो नाटक लाग्छ, कति मान्छेलाई।
यो अवस्थामा भइराख्दाखेरि बाँच्ने रहर त झन् धेरै हुन्छ नि होइन?
हजुर
तपाईँले पटक पटक भनिराख्नु भएको छ मलाई धेरै बाँच्ने रहर छ भनेर। किन डाक्टरले केही भन्नुभएको छ र उपचार नगरे यस्तो हुनसक्छ भनेर तपाईँहरूलाई केही भन्नुभएको छ हो?
हजुर भन्नुभएको छ, अब छिटोभन्दा छिटो उपचार गर्नु, यहाँ पैसा खर्च गर्नेले बरु दिल्ली जानु भन्नुभएको छ, छिटो खर्च गरेर उपचार गर्नु भन्नुभएको छ। अस्ति इमर्जेन्सीमा पाइप फेर्न गएको थियो टिचिङ हस्पिटलमा, आफै पैसा सिधेर रिपोर्ट भएर आफै आएको थियो। अनि त्यहाँ भर्ना गरेर धेरै गाह्रो भयो थियो, भर्ना गरेर बस्ने भनेको मानेन डाक्टरले लिने।
हजुर, पैसा खोज्नुहुन्छ होइन?
हजुर
अहिलेसम्म कति जति खर्च भयो दिदी तपाईँको उपचारमा?
हामीसँग भएको पहिलो 16-17 लाख खर्च भइसक्यो।
त्यत्रो भइसक्यो है।
हजुर
अझै कति जति लाग्न सक्छ अनुमानित?
अहिले तत्कालै 18-19 लाख जति भनेको छ, पछि गर्दै जाँदा कति हो भनेको छैन।
इन्डिया जानुपर्छ नि भन्नुभएको छ।
हजुर
त्यो अवस्था अहिले तपाईँहरूको परिवारमा छैन होइन?
छैन, धेरै बाँच्न मन छ।
जस्तो अघि तपाईँले भन्नुभयो धेरै नरुनुहोस् दिदी, धेरै रुनु हुँदैन, तपाईँ बिरामी पनि हुनुहुन्छ। अघि भन्नुभयो मेरो बच्चा पनि रहेन भनेर, हामीले पछाडि भित्तामा त फोटो देखिरहेका छौँ, उही बच्चा हो कि अथवा के हो दिदी यो चाहिँ?
हजुर
उही बच्चा 3 महिनाको बच्चा।
जन्मेको 3 महिनामा रहेन,
हजुर,
हजुर एक्कासी बितेको
के भएको थियो दाइ त्यति बेला?
एक्कासी भनौँ न अब यो ब्लड क्यान्सर रहेछ, तर थाहा भएन, आमाको दुध खाएर ब्लडकाबाट नै अब भनौँ न त्यसले अब आफ्नो उ गर्न सकेन, त्यही भएर बित्नु भएको ब्लड कारण, ब्लड क्यान्सरको कारणले।
कि छोरा कि छोरी थियो?
छोरी।
छोरी।
ओहो, ए जन्मेको 3 महिनामा आमालाई ब्लड क्यान्सर भइसकेपछि त्यही स्तनपान गरेको भएर चाहिँ बच्चालाई पनि असर गर्यो, त्यही भन्नुभयो डाक्टरले?
हजुर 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 हजुर, त्यही भन्नुभयो। अब जेठमा चाहिँ जन्मेको बच्चा होइन, त्यो पनि अपरेसन गरेर अनि भदौमा चाहिँ बित्नुभयो।
ओहो,
अब अहिले चाहिँ सबै अब त्यहाँ टिचिङ हस्पिटलमा उपचार गराउँदाखेरि गर्दा गर्दा अब अहिले चाहिँ अब सबै यस्तो रोगहरू देखा पर्यो। अब यो रोगहरू किन भयो, कसरी भयो भनेर हेर्दाखेरि बच्चाको रिपोर्ट पनि हेर्दाखेरि फेरि यही ब्लड क्यान्सरका कारण हो भनेर तपाईँको बच्चा बित्नुभयो भनेर भन्नुभएछ।
हेर्नुहोस् त कति धेरै पीडा होइन।
हजुर
सुरुमा बच्चा बित्नुभयो, बच्चापछि अहिले श्रीमतीको यो अवस्था, परिवार नै पुरै विक्षिप्त भएको छ नि अहिले होइन तपाईँ?
हजुर हजुर, अब अहिले यो परिवारमा भनौँ न वज्रपात परे जस्तै भएको छ। अब यस्तो दुःख त अब यस्तो रोगहरू त नलाग्ला भन्न त सकिँदैन, लाग्ने हो, तर एक्कासी यस्तो अचानकै भनौँ न केही गरौँ कि नगरौँ भन्ने, लौ लौ खाउँ खाउँ भन्ने उमेरमा यस्तो दुःख दियो भने अब योभन्दा ठुलो के नै हुन्छ र। अब हामीलाई त यस्तो दुःख परेको छ कि अब के गर्ने, अब कसलाई भनेर हुने हो, कसलाई गरेर भनेर साध्य छैन होइन। तर हामीले अझै पनि हार मानेका छैनौँ। दुःख पर्छ सबैलाई, नपर्ने होइन, तर दुःखसँग लड्ने क्षमता हुनु चाहिँ ठुलो कुरा हो। हामीलाई अझै पनि क्षमता छ, हामीलाई आँट विश्वास छ कि अब हामीलाई थोरै भए पनि अलिकति यताउताबाट रकम आए पनि हामीले उपचार गर्छौँ। उपचार गरेर हामी यो अवस्थाबाट केही न केही सुधार हुन्छ, यो अवस्थाबाट हामी बाहिरिन्छौँ, हामीलाई सन्चो हुन्छ, परिवारमा ठिक हुन्छ भन्ने सोच्छु लाग्छ मलाई। हजुर
अब तपाईँ 3 महिनाको सुत्केरी हुनुहुन्थ्यो, आफ्नो बच्चा यो संसारबाट जाँदै गर्दा जस्तो श्रीमतीलाई त्यो कुरा बिर्साउनको लागि चाहिँ एउटा श्रीमानलाई कतिको गाह्रो हुँदो रहेछ दाइ? त्यो भित्तामा फोटो हामीले देखिरहेका छौँ, कति राम्रो नानी हुनुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँ त ड्युटी गर्ने मान्छे, बुवालाई माया त छ, तर पनि त्यो बच्चा गुमाउनुको पीडा आमालाई थाहा हुन्छ नि त होइन।
हजुर
9 महिनासम्म कोखमा राखेर भर्खर 3 महिनाको बच्चा गुम्दाखेरि त्यो पीडा कसरी सहनु भयो होला भनेर म आफैलाई पनि अचम्म लागिरहेको छ कि श्रीमतीलाई त्यो कुरामा सम्झाउन चाहिँ कतिको गाह्रो भयो दाइ त्यति बेला?
हजुर हजुर। मलाई लास्टै गाह्रो भयो, धेरै गाह्रो हुन्थ्यो। अब किन भनेपछि अब एउटा बच्चा भनौँ न, सबभन्दा ठुलो आफ्नो बच्चा हो, 9 महिना कोखमा हुर्काउँदा अब एक्कासी त्यस्तो 3 महिनामा बित्नु भएको भनेको दुःख लाग्दो हो कि यो। अब जो जस्तो मान्छे भए पनि दुःख त पर्छ, अवश्य नै अप्ठ्यारो हुन्छ। तर मैले अब त्यो अवस्थालाई बिस्तारै बिस्तारै सम्हालेँ, यस्तो ठिक छ, जे भयो अब राम्रो हुन्छ, त्यो चिन्ता गर्नु पर्दैन, हामी अझ छँदैछ, आफ्नो ज्यान छ भने सबै चिज हुन्छ, भगवान्प्रति पनि विश्वास गर्नुपर्छ। अनि मैले अब अफिसबाट पनि अब 10-15 दिनको बिदा मागेको थिएँ, त्यही बिदाले गर्दा अब दिनरात 24 घन्टा नै अब श्रीमतीसँग बस्दा बस्दै गफ गर्दा गर्दै अब कुराहरूमा कहिले काहीँ घुम्न जाने, कहिले भुलाउने भन्ने त्यस्ताहरू कुरा गर्दा गर्दै अब भनौँ न त्यो अवस्थालाई चाहिँ हामीले पार गऱ्यौँ, त्यो अवस्था चाहिँ टाल्यौँ। अब त्यस्तो दुःख लाग्यो लाग्न त अब, किन भनेपछि यस्तो एउटा भनौँ न बच्चा गुमाउनु भनेको त धेरै ठुलो आमाको लागि होइन, तर अब हाम्रो लागि पनि ठुलै हो। तर हामीलाई त्यति हो नभए पनि सबभन्दा बढी पीडा भनेको आमालाई हुँदो रहेछ भन्ने अहिले मलाई पनि लाग्यो। तर आमालाई चाहिँ मैले अब सक्दो कोसिस गरेको छु कि बचाउने, अब त्यो दुःखबाट पनि टाढा भएर अब आफ्नो ज्यान पनि बचाउने र उपचार गर्छौँ भनेर हामी जुटिरहेछौँ। अब हजुर
कुनै बेला के दाइ अब माया गरेर लिएर आएको श्रीमती गुमाउँछु कि, अब सन्तान त गुमाइसक्नु भयो है, अब श्रीमती पनि गुमाउँछु कि भन्ने कुराको डर, ड्युटी बस्दै गर्दा रुममा न के भयो कि भन्ने कुराको त्यो डर कतिको हुन्छ दाइ?
हजुर हजुर। मलाई त्यो डर त धेरै हुन्छ। अब किनभने चाहिँ डाक्टरले भन्नुभएको छ यो रोग चाहिँ ठुलै रोग हो होइन, अब यो सबै ठाउँमा उपचार पनि यसको हुँदैन, अब राम्रै ठाउँमा हुन्छ, तर यो उपचार हुँदा पनि टाइम लाग्छ धेरै, अब महिना वर्ष दिन पनि लाग्न सक्छ, यो ठिक हुन पनि सक्छ नहुन पनि सक्छ, तर चाँडै गऱ्यो भने उपचार चाहिँ सन्चो हुन्छ, ठिक हुन्छ भनेर भन्नुभएको छ। तर मलाई अब ड्युटीमा हुँदाखेरि पनि ड्युटीमा मान्छे मात्रै ड्युटीमा छ, तर मन तन त सबै यतै हुन्छ मेरो। किन भनेपछि मलाई चिन्ता हुन्छ अब के गर्ने, कसरी गरेर होला, एक्लै न उठ्न सक्ने, न सुत्न सक्ने, न यताउता ओल्टिन पल्टिन सक्ने, दिसा पिसाबको लागि पनि त्यस्तै गाह्रो हुन्छ, आफैले बोकेर लग्नुपर्छ, लुगा फेरिदिनुपर्छ, खाना खुवाइदिनु पर्यो, सबै काम आफैले गर्नुपर्ने हुन्छ। मलाई ड्युटी पनि गाह्रै लाग्छ। अब ड्युटी कतिखेर ड्युटी सकियो र म श्रीमतीसँग गएर आफ्नो काम गरौँ, श्रीमतीको हेरचाह गरौँ भन्ने मलाई लाग्छ।
परिवारबाट कतिको सपोर्ट छ तपाईँहरूलाई श्रीमती यस्तो हुँदै गर्दा?
परिवारबाट भन्दा पनि अब आमा बुवाले चाहिँ सपोर्ट गर्नुभएको छ। पहिले सुरुमा नै अब आफूसँग भएको पैसा अनि यताउता ऋण गाउँघरमा मागेर गरेको होइन। अब अहिले दाईहरूले पनि सुरुमा चाहिँ गरेको थियो, अहिले चाहिँ अब सपोर्ट भन्दाखेरि अब उसरी विश्वास त दिनुभएको छ, ठिक छ, राम्रो हुन्छ, उपचार गर्नु। अब पैसाको लागि चाहिँ अब सुरुमा भइसक्यो, अब अहिले चाहिँ छैन हामीलाई पनि, अब कसैले ऋण दान पनि दिइरहेको छैनन्, अब जागिर पनि छ अलिअलि, त्यो जागिरले पनि भइरहेको छैन मेरो होइन। अब सपोर्ट चाहिँ सपोर्टै छ, तर पैसाको मामलामा चाहिँ अहिले चाहिँ सपोर्ट त्यस्तो खासै छैन। तर विश्वास गर्नुहुन्छ, ठिक छ, राम्रो हुन्छ, भगवान्प्रति पनि विश्वास गर्नु, अनि डाक्टरसँग पनि राम्रोसँग सल्लाह गर्नु, उपचार गर्नु, ठिक हुन्छ, अब के हुन्छ कस्तो हुन्छ त्यो डाक्टरसँग राम्रोसँग बुझेर अगाडि बढ्नु भनेर भन्नुहुन्छ।
हुन्छ, अब जस्तो फोटो त्यो बच्चाको म थोरै उहाँलाई सोध्छु, अब बच्चा गुमाउँदै गर्दाखेरि संसार गुमेको महसुस कतिको हुँदो रहेछ दिदी?
हजुर
धेरै हुँदो रहेछ।
हजुर, धेरै सपना सजाउनु भएको थियो नि होइन बच्चासँग?
हजुर।
नरुनुहोस् नरुनुहोस्, रुनु हुँदैन, त्यो बितिसक्यो, त्यो भइसक्यो, त्यो हुनु नै थियो। यो वज्रपात तपाईँहरूको जीवनमा परिराखेको छ, तपाईँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ, सबै श्रीमानले उठाउनु बसाउनु खुवाउनु सबै श्रीमानले नै गर्नु परेको छ, बच्चा पनि गयो, तर तपाईँले त आत्मविश्वास त्यो गुमाउनु भएन नि।
हजुर
अब
कोही बेला त म मर्छु जस्तै लाग्छ। अब भने जति पैसा पनि जुम्मा भएको छैन। अब इन्डिया जस्तो ठाउँमा 1-2 लाख त भए पनि अब त्यो पैसा यहाँबाट प्लेन खर्च जानु पर्यो। त्यति जुम्मा भएको पैसाले एक दिन पुग्ला, अर्को दिन त पुग्दैन त्यस्तो लाग्छ। धेरै नराम्रो नराम्रो सोच आउँछ, मर्न पाए पनि हुन्छ जस्तो लाग्छ कोही बेला त।
त्यस्तो सोच्नु हुँदैन। श्रीमानको लागि भए पनि त बाँच्नु त पर्यो नि तपाईँ।
बाँच्न त धेरै मन छ, के गर्ने, आफूसँग पैसै छैन, बाँच्नको लागि पैसा चाहिने रहेछ, बाँच्नको लागि उपचार गर्ने पैसा पनि छैन।
नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस्। ओके पनि जो जतिले भिडियो हेरेर बसिराख्नु भएको छ, कृपया सहयोगको लागि एकदमै धेरै आह्वान गर्न चाहन्छौँ। एउटा प्रहरी जवानको श्रीमती अहिले यसरी ओछ्यानमा यो थला परेको यो दृश्य हामी तपाईँलाई देखाउँदै गर्दाखेरि पक्कै पनि सहयोग गर्नुपर्छ भन्ने भावना तपाईँहरूलाई पनि उत्पन्न हुन्छ होला। त्यो भएको भएर सहयोगको आह्वान गर्दै अब थोरै यो रोग उहाँलाई लागिसकेको छ, उपचार सम्भव छ, मात्रै पैसाको कारणले गर्दा तपाईँहरू अड्किराख्नु भएको छ।
हजुर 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 हजुर
16-17 लाख अथवा 20 लाखको हाराहारी भयो भने चाहिँ उहाँको उपचार सम्भव छ होइन?
हजुर, त्यति भयो भने उपचार सम्भव हुन्छ भनेर भन्नुभएको छ। अब त्योभन्दा बढी पनि लाग्न सक्छ, त्योभन्दा घटी पनि लाग्न सक्छ।
लाग्न सक्छ।
त्यति भयो भने चाहिँ अब आफूलाई एउटा हुन्छ नि उपचार गर्न सक्छौँ हामी, सम्भव हुन्छौँ भन्ने जो आफ्नो योजना प्लान छ त्यो सक्सेस हुन्छ भन्ने लाग्छ मलाई। हजुर, अब यति हामीसँग पैसा अहिले थोरै भए पनि होइन, 5-7 लाखै भए पनि हामी उपचार गर्न गइहालौँ भन्ने हाम्रो सोच छ। किन भनेपछि अब पैसा मात्र जुटाउन लाग्यो भने अब बिरामले च्याप्दा च्याप्दा गर्छ, पछि अब डाक्टरले भन्नुहुन्छ अब धेरै टाइम भयो भने त फेरि हजुर फैलिएर झन् अवस्था बिग्रिन्छ, फेरि उपचार गरेर पनि साध्य हुँदैन, सन्चो हुँदैन, राम्रो हुँदैन भनेर भन्नुहुन्छ।
फैलिन्छ झन्।
त्यही भएर अब पैसाको लागि चाहिँ अब तत्काल 5-7 लाखै भए पनि हामी उपचार गर्न चाहिँ जाने भन्ने तयारीमा छौँ। हजुर
हजुर, जस्तो दिदी हुन त अन्तिममा छौँ, धेरै प्रश्न म तपाईँलाई गर्दिनँ। अहिले यो हातहरू चलाउन सहज हुन्छ कि हुँदैन तपाईँलाई?
चल्दैन, यो एउटा हात मात्र चल्छ, यहाँदेखि त केही चल्दैन।
यो देब्रे हात मात्रै चल्छ?
हजुर,
हजुर, टाउको पनि सिधा बनाउन सक्नुहुन्न है?
खासै सक्दैन सिधा बनाउनलाई, टाउको र मुख पनि कोही बेला बाङ्गो हुँदै हुँदै गइसक्यो, कोही बेला आफै सिधा हुन्छ, कोही बेला पुरा आफै बाङ्गो हुन्छ। अचेल मलाई धेरै भइसक्यो, अब च्याप्दै च्याप्दै गएको। अब हामीसँग अब भने जति पैसा पनि छैन। अब 5-6 लाख अब यता अफिसतिरबाट दियो भने जाने भनेको लिएर अहिलेसम्म पनि दिएको छैन खासै। त्यही छ, सबैजनालाई सहयोग गरिदिनु भन्न चाहन्छु, धेरै बाँच्न मन छ।
हुन्छ, अन्तिममा दाइ, अब तपाईँ प्रहरी जवान हुनुहुन्छ होइन, पक्कै पनि प्रहरी टिमले पनि यो भिडियो हेर्नुहुन्छ, उहाँहरूसम्म पनि पुग्नेछ।
हजुर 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 हजुर।
केही छ उहाँहरूप्रति तपाईँले गर्नुपर्ने गुनासो अथवा केही छ अन्तिममा भन्नुपर्ने दर्शकहरूलाई सहयोगको अपिल कसरी गर्नुहुन्छ?
अब खासै भन्नुपर्ने त केही छैन होइन। अब आफ्नो एउटा स्टाफ भएर अब देशको रक्षा गर्ने, अब एउटा प्रहरी जवान अब सबैको जीवधनको रक्षा गर्नुपर्छ, दिन रात खटिनुहुन्छ। यस्तो अहिले उसको श्रीमतीलाई यस्तो परेको छ, दुःख परेको छ, सबैले सहयोग गर्नुपर्छ भनेर अब सबैले सहयोग गरिदिनु होला। अब सके जतिको अब यति उति भन्न मिल्दैन, करका पनि गर्न मिल्दैन होइन। अब जति नै हुन्छ 1 रुपियाँ 2 रुपियाँ जति भए पनि सहयोग गरिदिनु होला भनेर सबैलाई अब एउटा आग्रह गर्न चाहन्छौँ। सकेसम्म यो भिडियोलाई सेयर गरिदिनु होला, सकेसम्म आफ्नो साथीहरूलाई पनि जानकारी गराइदिनु होला। अब सङ्गठनले त गर्छ कि गर्दैन, तर अहिलेसम्म गरेको छैन। तर सङ्गठनलाई पनि हामी एउटा आग्रह गर्न चाहन्छौँ कि यो भिडियोदेखि हाम्रो परिवार अब यस्तो भएको छ, दुःख छ, अब यो एउटा प्रहरी जवान भनेको अब देशको लागि यत्रो खटिए हुन्छ यो।
तपाईँहरूलाई यदि सहयोग गर्नु पर्यो भने चाहिँ कसरी सहयोग गर्न सकिन्छ?
हजुर, अब सहयोगको लागि क्युआर पनि हुन्छ, अब फोन नम्बर पनि छ होइन, अब ब्याङ्कको खाता पनि छ। हामी सबै हजुरलाई अब भनौँ न त्यो स्क्रिनमा राखिदिनु होला, हामी हजुरलाई सेन्ड गरिदिन्छ। अब मेसेजमा त 9840604644 फोन नम्बर होइन।
फोन नम्बर चाहिँ एकचोटि भन्नुहोस् न।
अनि खाता नम्बर 4300 11 40 43 62 104।
अनि बैङ्क चाहिँ वाणिज्य बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, नाम चाहिँ नारायण सिंह भण्डारी छ। हजुर।
हजुर, तपाईँहरूको घर सुदूरपश्चिम
हजुर, सुदूरपश्चिम बैतडी जिल्ला।
बैतडी जिल्ला है।
हजुर।
त्यहाँको प्रशासनले अथवा त्यहाँको जति पनि काम गर्नेहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग त गर्नुभएको छ तपाईँहरूलाई?
हजुर। हजुर, अलिअलि गर्नुभएको छ, अझै पनि गरिदिनु होला भन्न चाहन्छु। अब किन भनेपछि आफ्ना एउटा गाउँठाउँको मान्छे होइन, त्यो पनि अब यस्तो दुःख परेको बेला त अब कसको मन नहोला र नदुख्ला र सबैको मन हुन्छ होइन। यी।